संयुक्त राष्ट्रसङ्घका विशिष्टिकृत संस्थाहरू। संयुक्त राष्ट्रसङ्घसँग विशेष सन्धिका आधारमा सम्बन्धित भएको अन्तर्राष्ट्रिय अन्तर सरकारी संगठनलाई विशिष्टिकृत संस्था भनिन्छ। संयुक्त राष्ट्रसङ्घको बडापत्रको धारा 57ले यस सम्बन्धी व्यवस्था गरेको छ। आर्थिक, सामाजिक, शैक्षिक, सांस्कृतिक, स्वास्थ्य तथा अन्य क्षेत्रमा कार्यरत अन्तर्राष्ट्रिय संगठनलाई राष्ट्रसङ्घको आर्थिक तथा सामाजिक परिषदसँग सन्धि गराएर विशिष्टिकृत संस्थाको मान्यता दिइन्छ। ती संस्थाहरू यस प्रकार रहेका छन्। खाद्य तथा कृषि संगठन। यसको स्थापना 16 अक्टोबर 1945मा भएको हो। सन् 1946मा यसले विशिष्टिकृत संस्थाको मान्यता पाएको हो। यसको प्रधान कार्यालय इटालीको रोममा रहेको छ। नेपालले 27 डिसेम्बर 1951मा यसको सदस्य भइसकेको छ। सन् 1979देखि यस संस्थाको स्थापना अक्टोबर 16लाई खाद्य दिवसको रूपमा मनाउने गरिएको छ। यसका मुख्य उद्देश्यहरूमा जीवन र पोषणको स्तरमा सुधार ल्याउनु, खाद्यान्नको प्रशोधन, बजार व्यवस्थापन र वितरणमा सुधार ल्याउनु, भोकको उन्मूलन गर्नु, ग्रामीण विकास गर्नु, ग्रामीण जनताको जीवन स्तरमा सुधार ल्याउनु आदि रहेका छन्। अन्तर्राष्ट्रिय श्रम संगठन ILO सन् 1919 अप्रिल 11मा स्थापना भएको यस संस्थाले 14 डिसेम्बर 1946मा संयुक्त राष्ट्रसङ्घको विशिष्टिकृत संस्थाको रूपमा मान्यता पाएको हो। विश्वभरिका श्रमिकहरूको हकहितको संरक्षण एवं न्याय प्राप्तिका लागि प्रयासरत रहनु, पूर्ण रोजगारीको अवसरको सुनिश्चितता, न्यूनतम ज्याला निर्धारण, सङ्गठन गर्ने स्वतन्त्रता र सामूहिक सौदाबाजीको अधिकार, सामाजिक सुरक्षा, अन्तर्राष्ट्रिय स्तरहरू तोक्नु आदि यसका प्रमुख उद्देश्यहरू रहेका छन्। यसको प्रधान कार्यालय जेनेभामा रहेको छ। अन्तर्राष्ट्रिय मुद्रा कोष IMF यसको स्थापना 27 डिसेम्बर 1945मा भएको हो। यसले संयुक्त राष्ट्रसङ्घको विशिष्टिकृत संस्थाको मान्यता सन् 1947मा प्राप्त गरेको थियो। यसका मुख्य उद्देश्यहरू अन्तर्राष्ट्रिय आर्थिक सहयोगलाई प्रोत्साहन गर्नु, अन्तर्राष्ट्रिय व्यापार विस्तारलाई प्रोत्साहन गर्नु, सदस्य राष्ट्रबीच विनिमय स्थिरता बढाउनु, विदेशी विनिमय प्रतिबन्ध हटाउनु तथा सदस्य राष्ट्रहरूलाई आर्थिक सहायता गर्नु आदि रहेका छन्। यसको प्रधान कार्यालय वासिङटन डिसीमा रहेको छ। नेपाल यसको सदस्य 6 सेप्टेम्बर 1961मा प्राप्त गरेको थियो भने हालसम्म यसका सदस्य राष्ट्र 189 रहेका छन्। विश्व स्वास्थ्य संगठन WHO 7 April 1948मा स्थापना भएको यस संस्थाले 1 जुलाई 1948मा विशिष्टिकृत संस्थाको मान्यता प्राप्त गरेको थियो। विश्वका सबै जनताको स्वास्थ्यमा सुधार ल्याउनु, स्वास्थ्य सम्बन्धी सल्लाह तथा प्राविधिक सहयोग उपलब्ध गराउनु यसका प्रमुख उद्देश्यहरू हुन्। यसको प्रधान कार्यालय स्विजरल्यान्डको जेनेभामा रहेको छ। नेपाल 1954 मे 10मा यसको सदस्य भएको थियो। हालसम्म यसका सदस्य राष्ट्रहरूको सङ्ख्या 194 पुगेको छ। संयुक्त राष्ट्र सङ्घीय शैक्षिक, वैज्ञानिक तथा सांस्कृतिक संगठन युनेस्को सन् 1946 नोभेम्बर 4मा स्थापित युनेस्कोले सन् 1946 डिसेम्बर 14मा संयुक्त राष्ट्रसङ्घबाट विशिष्टिकृत संस्थाको मान्यता प्राप्त गरेको हो। राष्ट्रहरूबीच शैक्षिक, वैज्ञानिक र सांस्कृतिक क्षेत्रमा सहयोग बढाउनु र अन्तर्राष्ट्रिय शान्ति र सुरक्षाको क्षेत्रमा योगदान पुर्याउनु यसको प्रमुख उद्देश्य मानिएको छ। यसको प्रधान कार्यालय फ्रान्सको पेरिसमा रहेको छ भने यसका सदस्य राष्ट्रहरूको सङ्ख्या 195 पुगेको छ। विश्व हुलाक सङ्घ UPU यसको स्थापना 9 अक्टोबर 1875मा भएको हो र 1 जुलाई 1948मा संयुक्त राष्ट्रसङ्घको विशिष्टिकृत संस्थाको मान्यता प्राप्त गरेको हो। नेपाल 11 जुलाई 1956मा यसको सदस्य भएको थियो। हुलाक सेवाको विकास गर्नु, सदस्य राष्ट्रहरूलाई हुलाक सेवा सम्बन्धी प्राविधिक सहायता प्रदान गर्नु, हुलाक सम्बन्धमा अन्तर्राष्ट्रिय सहयोग अभिवृद्धि गर्नु यसका प्रमुख उद्देश्यहरू हुन्। यसको प्रधान कार्यालय स्विजरल्यान्डको बर्नमा रहेको छ। हालसम्म यसका सदस्य राष्ट्रहरू 192 पुगेका छन्। अन्तर्राष्ट्रिय दूरसञ्चार सङ्घ ITU यसको स्थापना सन् 1865मा भएको हो भने यसले संयुक्त राष्ट्रसङ्घको विशिष्टिकृत संस्थाको मान्यता सन् 1947मा प्राप्त गरेको थियो। यसका प्रमुख उद्देश्यहरूमा दूरसञ्चारको क्षेत्रमा अन्तर्राष्ट्रिय सहयोग अभिवृद्धि गर्नु, दूरसञ्चार सेवामा एकरूपता ल्याउनु र यसलाई प्रभावकारी बनाउनु, दूरसञ्चार विकासका लागि प्राविधिक सुविधाको विकास गर्नु आदि रहेका छन्। नेपाल यसको सदस्य 9 डिसेम्बर 1983मा भएको थियो। यो संयुक्त राष्ट्रसङ्घको विशिष्टिकृत संस्थामध्ये पहिलो संस्था हो। हालसम्म यसका सदस्य राष्ट्र 193 पुगेका छन्। संयुक्त राष्ट्रसङ्घीय औद्योगिक विकास संगठन UNIDO यसको विधिवत स्थापना 17 नोभेम्बर 1966मा भएको हो। यो संयुक्त राष्ट्रसङ्घको 16औं विशिष्टिकृत संस्था हो। यसको प्रमुख उद्देश्य विकासोन्मुख राष्ट्रहरूको औद्योगिकरणमा तीव्रता ल्याउनु र औद्योगिकरणलाई प्रोत्साहन गर्नु रहेको छ। यसको प्रधान कार्यालय अस्ट्रियाको भियनामा रहेको छ। नेपालले यसको सदस्यता 9 डिसेम्बर 1983मा प्राप्त गरेको थियो। हालसम्म यसको सदस्य राष्ट्रको संख्या 168 पुगेको छ। अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन आइकाओ सन् 1944को सिकागो सन्धिको आधारमा 4 अप्रिल 1947मा आइकाओको स्थापना भएको हो। यो संयुक्त राष्ट्रसङ्घको विशिष्टीकृत निकाय सन् 1947मा भएको थियो। नागरिक उड्डयनका क्षेत्रमा सदस्य राष्ट्रका बीच सहयोग विस्तार गर्नु, विश्वभर सुरक्षित हवाई यातायातको व्यवस्था मिलाउनु, हवाई मार्ग, एयरपोर्ट तथा हवाई सुविधाको विकास गर्नु, वायुयानको ढाँचा र स्तर निर्धारण गर्नु लगायत नागरिक उड्डयनका क्षेत्रमा सबै सदस्यहरूबीच आपसी सहयोग र समन्वय गर्ने र हवाई अवरोधको रोकथाम गर्ने यसका प्रमुख उद्देश्यहरू रहेका छन्। हालसम्म यसका सदस्य राष्ट्रहरूको संख्या 191 रहेका छन्। विश्व जलवायु विज्ञान संगठन यसको विधिवत स्थापना सन् 1950 मार्च 23मा भएको हो। यसले 20 डिसेम्बर 1951मा संयुक्त राष्ट्रसङ्घको विशिष्टीकृत संस्थाको रूपमा मान्यता प्राप्त गरेको थियो। जलवायु विज्ञान सम्बन्धी निरीक्षणका लागि स्टेसन एवं केन्द्रहरूको स्थापनामा सहयोग पुर्याउनु, सूचनाहरूको छिटो छिटो आदान प्रदान गर्नु, हवाई यातायात, सामुद्रिक यातायात तथा कृषि लगायतका क्रियाकलापहरूमा जलवायु विज्ञानको प्रयोगलाई प्रोत्साहन गर्नु जस्ता यसका प्रमुख उद्देश्यहरू रहेका छन्। यस संस्थाको प्रधान कार्यालय स्विजरल्यान्डको जेनेभामा रहेको छ। नेपाल यसको सदस्य 12 अगस्त 1966मा भएको थियो भने हालसम्म यसका सदस्य राष्ट्रहरू 185 र 6 प्रदेश गरी जम्मा 191 सदस्य रहेका छन्। अन्तर्राष्ट्रिय सामुद्रिक संगठन IMO सन् 1948मा जेनेभामा सम्पन्न अन्तर्राष्ट्रिय सामुद्रिक सन्धि बमोजिम IMO को विधिवत स्थापना सन् 1958 मार्च 17मा भएको हो। यसको मुख्य कार्यालय बेलायतको राजधानी लन्डनमा रहेको छ। यसका मुख्य उद्देश्यहरूमा सामुद्रिक यातायात सम्बन्धी सूचनाको आदान प्रदानका लागि अन्तर्राष्ट्रिय सहयोग अभिवृद्धि गर्नु, सामुद्रिक यातायात तथा व्यापार सम्बन्धी विवादहरूको समाधान गर्नु, सामुद्रिक प्रदूषणको रोकथाम गर्नु, सामूहिक यातायात सम्बन्धी सन्धिहरूको निर्माण गर्नु रहेका छन्।
यसका हालसम्म 173 वटा राष्ट्र सदस्यको रूपमा रहेका छन्। नेपाल 31 जनवरी 1971मा यसको सदस्य भएको थियो। अन्तर्राष्ट्रिय कृषि विकास कोष IFAD 30 November 1977मा स्थापना भएको यस कोषको मुख्य कार्यालय इटालीको रोममा रहेको छ। विश्वका खाद्य तथा कृषि सम्बन्धी समस्या समाधान गर्नु, विकासोन्मुख राष्ट्रहरूलाई खाद्य उत्पादन तथा पोषणको विकास गर्न थप सहयोग उपलब्ध गराई भोक र कुपोषण समाप्त गर्नु यसको प्रमुख उद्देश्य रहेको छ। नेपाल यसको सदस्य 5 मे 1978मा प्राप्त गरेको थियो। हालसम्म यसका सदस्य राष्ट्रहरूको संख्या 176 रहेको छ। विश्व बौद्धिक सम्पत्ति संगठन WIPO यसको स्थापना सन् 1970मा भएको हो। सन् 1974 देखि संयुक्त राष्ट्र सङ्घको विशिष्टीकृत संस्थाको मान्यता पाएको यस संस्थाको मुख्य कार्यालय स्विजरल्यान्डको जेनेभामा रहेको छ। बौद्धिक सम्पत्तिको सम्मान कायम राख्नु, साहित्य एवं कलात्मक कृतिहरूको संरक्षण, प्रचार प्रसार तथा प्रविधि हस्तान्तरणमा प्रोत्साहन गर्नु यस संस्थाका मुख्य उद्देश्य रहेका छन्। बौद्धिक सम्पत्तिका मुख्य दुई शाखा छन्, औद्योगिक सम्पत्ति र कृति अधिकार। हाल यसका सदस्य राष्ट्रहरूको संख्या 191 रहेको छ। विश्व बैंक समूह यी संस्थाहरूको सामूहिक उद्देश्य विकासोन्मुख राष्ट्रहरूलाई वित्तीय सहयोग प्रदान गरी तिनीहरूको जीवनस्तर उकास्नु हो। यसको सञ्चालन समिति बोर्ड अफ गभर्नर हो। IBRD को स्थापना 27 डिसेम्बर 1945मा भएको हो भने 14 डिसेम्बर 1947मा यसले संयुक्त राष्ट्रसङ्घको विशिष्टिकृत संस्थाको मान्यता प्राप्त गरेको हो। यसैलाई विश्व बैंक पनि भनिन्छ। सदस्य राष्ट्रहरूको विकास निर्माणमा सहयोग पुर्याउनु, ती राष्ट्रहरूलाई वित्तीय सहयोग प्रदान गर्नु, व्यक्तिगत विदेशी लगानीलाई प्रोत्साहन गर्नु, भुक्तानी सन्तुलन कायम राख्नु, अन्तर्राष्ट्रिय व्यापारको सन्तुलित विकासलाई प्रोत्साहन गर्नु यस संस्थाका प्रमुख उद्देश्य रहेका छन्। यसको प्रधान कार्यालय वासिङटन डिसीमा रहेको छ भने नेपाल यसको सदस्य 6 सेप्टेम्बर 1961मा भएको थियो।